नेपालमा अहिलेसम्म स्टम्प एलइडी बेल्स प्रयोग भएको छैन। यसैपटक नेपाल प्रिमियर लिगमा प्रयोग हुँदैछ। 20 भन्दा बढी क्यामेराको प्रयोग हुने भएको छ। अरे भाइ, छप्पा छप्पा दिखाएगा रे। खेलाडीहरूलाई पनि रमाइलो छ। उत्कृष्ट प्रदर्शन गर्ने दुईजनाले कार पाउनेछन्। अझै फ्रेन्चाइजी टोलीहरूले आआफ्ना खेलाडीहरूलाई पुरस्कार दिने भएका छन्। पोखरा एभेन्जर्सको टाइटल स्पोन्सरले नेपाल प्रिमियर लिग जितेपछि प्रत्येक खेलाडीलाई 1-1 लाख रुपियाँ दिने र फाइनलसम्म मात्र पुगे पनि 50-50 हजार दिने भएको छ। त्यस्तै विराटनगर किङ्समा पनि प्रदेश सरकारले पुरस्कार दिने घोषणा गरेको छ। टिकट खुलेको 3 दिन नपुग्दै सबै टिकटहरू सोल्ड आउट भएको छ र क्यानले पनि 6 जना कमेन्टेटर बोलाएको छ, जसमा 3 जना हिन्दी र 3 जना इङ्ग्लिस रहेका छन्। बाहिरबाट आएका 6 जना कमेन्टेटरमा नेपालको फेभरेट टक्लु दाई पनि रहेका छन्, अर्थात् एन्ड्रु पनि रहेका छन्। जे होस्, नेपालको पहिलो नेपाल प्रिमियर लिग भने निकै कमालको हुने भएको छ। मिति नजिक आउँदा यसको चहलपहल पनि झनै बढेको छ। मङ्सिर 15 देखि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय मैदानमा 8 टिम सहभागी हुनेछन्। त्यसका लागि अहिले आयोजक नेपाल क्रिकेट सङ्घ क्यानदेखि सहभागी फ्रेन्चाइजी टोलीहरू तीव्र तयारीमा रहेका छन्। खेलाडीहरू मैदानमा अभ्यास गर्ने, अभ्यास खेल खेल्नेदेखि पुरस्कार र प्रायोजकको घोषणा हुने क्रम पनि जारी रहेको छ। यस्तै विदेशी खेलाडीहरू पनि नेपाल आउने क्रम जारी रहेको छ। काठमाडौँ बाहिर अभ्यास गरिरहेका सबै टोलीहरू काठमाडौँमा आइसकेका छन्। गएको हप्ता जनकपुर बोल्ट र लुम्बिनी लायन्स बीच अभ्यास खेल भएको थियो, जसमा आसिफ शेख मार्की रहेको जनकपुरले रोहित मार्की रहेको लुम्बिनीलाई 96 रनले हराएको छ। को को विदेशी खेलाडीहरू काठमाडौँ आइपुगे त? धेरै विदेशी खेलाडीहरू काठमाडौँ आइपुगेका छन्, जसमा नामिबियाका जान लिकोस र इङ्ल्यान्डका लुक भेङ्कटास छन्। चितवनका हसेन एसेखिल यसअघि नै नेपाल आइसकेका छन्। यसबाहेक सुदूरपश्चिम रोयल्सका इङ्ग्लिस खेलाडी सेफ अदली जैब र न्युजिल्यान्डका स्कट क्विन्जेगल बुधबार काठमाडौँ आइपुगेका छन्। मङ्गलबार कर्णाली याक्सका दुई विदेशी खेलाडी काठमाडौँ आइपुगेका थिए। यस्तै जनकपुर बोल्टका पनि मोहम्मद मोहसिन पनि काठमाडौँ आइपुगेका छन्। अझै पनि विदेशी खेलाडीहरू आउने क्रम जारी रहेको छ। विदेशमा लिग खेलिरहेका केही खेलाडी भने एनपिएल सुरु भएपछि मात्र आउने तयारीमा छन्। एनपिएलका लागि जनकपुर बोल्टले English pace bowling allrounder Ben माइकलाई बुधबार अनुबन्ध गरेको जानकारी दिएको छ। जनकपुरको यसअघि नै अनुबन्ध गरेको पाकिस्तानका अनुभवी खेलाडी सोहेब मकसुद नआउने भएपछि उनको स्थानमा बेन माइकललाई अनुबन्ध गरेको जनाएको छ। नेपाल प्रिमियर लिगमा 8 फ्रेन्चाइजी टोलीहरूले प्रतिस्पर्धा गर्नेछन् र सबै टोलीहरू काठमाडौँमा जम्मा भने भइसकेका छन्। यसअघि नै टिमले आफ्नो क्षेत्रमा प्रशिक्षण गरिरहेका थिए। त्यसमध्ये केही टिम भने यसअघि नै काठमाडौँ आइसकेका थिए। अर्कोतर्फ चितवन राइनोका समर्थकहरूका लागि खुसीको खबर छ। त्यो पनि चितवनकै स्थानीयहरूको लागि भने विशेष हुनेछ। चितवन राइनोले आफ्नो खेल हुने दिनमा चितवनका समर्थकहरूलाई चितवनदेखि काठमाडौँसम्म निशुल्क बसको व्यवस्था गर्ने जनाएको छ। चितवनको खेल हुने दिन बिहान 3 बजे प्रस्थान गर्ने गरी 5वटा बसको व्यवस्था गराइएको छ। बस चितवन मेडिकल कलेज सिएमसीबाट छुट्नेछ भने समर्थकहरूलाई टियु मैदानसम्म ल्याउनेछ। यो सेवा लिनका लागि चितवनको खेलको टिकट काटिसकेको हुनुपर्नेछ। समर्थकका लागि खाजाको पनि व्यवस्था गरिने र खेलपछि फर्किनेसम्मको व्यवस्था हुने जानकारी दिएको छ। पहिलो सिजनको नेपाल प्रिमियर लिग सुरुवातदेखि नै निकै चर्चित छ। क्यानले आफूले सक्ने सबै काम गरेको छ। बस्ने व्यवस्थादेखि शौचालय, क्यान्टिन, फ्यानजोन बनाउने जस्ता कामहरू गरिसकेको छ। हवस् त दर्शकहरू, खेल र खेलाडी सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार, सबैको जय होस्।